पर्यो।
के गर्ने?
नभए
कति भए त नानी नसिन्थ्यो होला, सम्पन्न बसी सुकुम्बासीमा बस्यो, अब यही हो खोलाको छेउमा।
गाह्रो हुन्छ नि, यतिकै छोडेर घरै लान्छ नि हामीलाई त, भागरे भाग, अब कहाँ गएर बस्नु, टेन्सन छ।
अब एकचोटि आउँछ।
नै आउँछ।
अब मेयर साहेबले अब हामीलाई बगाएर लानु आँट्यो, अब यतिको अब सहयोग गरिदिनु पर्यो उहाँले, अब जसरी भए पनि लगाइदिनु पर्यो जालीहरू। हामीलाई अब उहाँकै भरोसामा हामी छौँ, आशा उहाँकै छ हामीलाई।
जोडिने पुलमुनि समस्या गरेको छ कि छैन भन्ने विषयमा हामी केही जानकारी लिँदैछौँ। सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
वासुदेव गजमेर।
हजुर चाहिँ यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ 19 हो मेरो, सुनाउनु
यो सुनामटोलमा हो हजुर? यो गत वर्ष जुन छ यो जालीहरू लगाएको नि मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, स्थानीयवासीहरू मिलेर श्रमदान गरेको याद छ हजुरलाई?
याद छ।
त्यतिखेर कस्तो भएको थियो सर यो श्रमदान गर्नुभन्दा अगाडि, जाली लाउनुभन्दा अगाडि सर अलिकति जानकारी दिनुहोस् न।
गाडी लाग्नु भन्दा अलिक जोखिमै थियो, समस्यै थियो होइन। यो लगाइदिनु भयो, धेरै राम्रो भयो।
हजुर सर, अलिकति ठुलो भनिदिनुहोस् न हजुर।
त्यही त अलिक राम्रो भयो, जोखिमै थियो।
हजुर
अब यो मात्र होइन कि तपाईँको यहाँ तल धेरै क्षति भएको छ।
हजुर,
अब त्यहाँ मात्रै हेरेर भएन, तल पनि हेरिदिनु पर्यो।
ठिक छ, तलको हेरौँ। यो जाली लाउनुभन्दा अगाडि के समस्या थियो सर वर्षायामकोमा? यो पुलमा के कस्तो अप्ठ्यारो भएको थियो?
होइन, यस्तो क्या त्यो समस्या त यस्तो भयो कि त्यो समस्या त भयो, तर अब भएको समस्या हेर्नु पर्यो नि त।
हजुर हजुर, ठिक छ,
अब यो भइसकेको कुरालाई मात्र देखाइ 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 गरेर मात्र भएन।
होइन तल पनि जाने हो त्यतिखेर।
अब त्यहाँनिर चाहिँ त्यो चाहिँ हेरिदिनु पर्यो क्या तपाईँहरूले।
हुन्छ, त्यो पनि जाउँ, तर त्यतिखेर चाहिँ यो जाली नलाउँदा नि के कस्तो समस्या आउन सक्थ्यो सर यहाँ?
अब समस्या त आउँथ्यो नि, अब तपाईँको हुन्थ्यो कि अब तपाईँ यही कुरा सोध्नुहुन्छ भने म भन्दिनँ होइन।
हजुर
अब यही भएको कुरालाई त सबैले देखिसकेको छ होइन।
हजुर हजुर, अब यहाँ तल पनि समस्या छ अझै ठुलो।
अब यो तल चाहिँ समस्या अब तपाईँले यहाँबाट देखाइदिनु होला होइन, मेरो साथसम्मको पुगोस्।
हजुर हजुर, यहाँ यो छेउछेउमा हजुर होइन?
अब यता 8मा पनि 19मा पनि तलै पुरै ऊ भइसकेको छ होइन, गाउँ बगाउन आँटिरहेको छ।
हजुर हजुर
अब त्यो कुरालाई चाहिँ ध्यानमा दिनु पर्यो कि अब यो भइसकेको कुरालाई अब यो देखाइदिएको देखाइदिए मेरो साथले चाहिँ असो भनेर हुन्छ, धन्यवाद।
हजुर हजुर, योपालि वर्षायामकोले त ए हुन्छ हजुर। सर, वर्षायामले योपालिले कुनै असर त गरेन सर यो ठाउँमा?
होइन, यहाँ गरेको छैन कि उता गरेको छ, त्यहाँ चाहिँ हेरिदिनु तपाईँहरू।
तल लु जाउँ न सर, एकपल्ट हेरौँ न सर।
होइन, त्यहाँ हुन्छ, यहाँ अरूलाई भन्नुहोस् ल। ल अब तपाईँहरू यही गरेको मात्रै देखाइदिनु हुँदो रहेछ, अब गरेर बाँकी चाहिँ देखाउनु पर्यो क्या।
हजुर, यो होइन हामी तल, होइन हामी तल पनि जान्छौँ नि सर, तर अब स्थानीयवासी भएकोले योपालि वर्षायामले केही गरेन नि सर, होइन सर यहाँ?
ल हस्, धन्यवाद।
हजुर, ल धन्यवाद हजुर, thank you. र आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान 19 र 8 जोडिने पुल मा रहेका छौँ र त्यसै गरी गत वर्ष तपाईँलाई थाहा छ भव्य ठुलो वर्षायाम मुसलधारे पानीले निकै क्षति पुर्याएको थियो भने मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू, स्थानीयवासी मिलेर एकदम यो करोडौँको क्षति हुनबाट यहाँ श्रमदान गरेर जाली लगाएर बचाउनु भएको थियो भने यहाँ स्थानीयवासीले पनि भन्दै हुनुहुन्छ तल देखाइदिनु, हामी तल अवश्य देखाउनेछौँ र तल पनि के कस्तो समस्या भएको छ भन्ने विषयमा तपाईँलाई हामी देखाउनेछौँ। र यतिखेर आदरणीय दर्शकवृन्द पुरा भिडियो हेरिराख्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यो चाहिँ धरान 8 र 19 जोडिने धनकुटे रोडको यो पुल रहेको छ दर्शकवृन्द। यहाँदेखि तल हामी सुनाम टोल, यता छेउको सुनाम टोल रहेको छ भने यहाँ माथि हेर्ने भने चर्च रहेको छ, एलएम चर्च। यहाँदेखि हामी तल जानेछौँ र सरले भने जस्तै यहाँ छेउमा समस्या रहेको छ, हामी अवश्य देखाउनेछौँ र स्थानीय सरकार माझमा अवश्य पुग्नेछ र के कस्तो समस्या रहेको छ भन्ने कुरा तपाईँलाई देखाउन लागिरहेको छौँ। र फेरि पनि हामी एकपल्ट यो देखाउन चाहन्छौँ, मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, स्थानीय यहाँका वासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यति राम्रो यो गत वर्ष जुन मुसलधारे पानीले गर्दाखेरि यहाँ समस्या आएको थियो भने यहाँ जालीहरू यति राम्रो लगाउनु भएको छ, यो वर्ष चाहिँ समस्या आएको छैन भनेर स्थानीयवासीले जानकारी दिइसक्नु भएको छ। अब हामी तलतिर जाँदैछौँ। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र यतिखेर हामी धरान 19 र 8 जोडिने पुल मुनि रहेका छौँ र त्यसै गरिकन एलएम चर्चको मुनि सुनाम टोल रहेको छ।
हजुर।
यो सुनाम टोलको छेउछेउमा यो जुन खोला रहेको छ, यो खोलामा चाहिँ समस्या आयो भन्ने कुरा हामीलाई आएको छ। अब के रहेछ त वास्तविकता, हामी जानकारी लिने कोसिस गर्दैछौँ। नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो शुभ नाम कुमारी राई, धरान 19 मेरो, यहाँ तलतिर सुनामदेखि अलिक तलतिर, तल्लो पुल भेट्छ मेरो चाहिँ।
हजुर, यहाँ बसे चाहिँ कता हजुर? सुनाम टोलमा है? हजुर, तल्लो पुल पर्छ।
हजुर।
अब यहाँ समस्या आएको छ भन्ने छ, के रहेछ समस्या भनिदिनुहोस् न।
समस्या चाहिँ यो अब यस्तो मुनि पुलको मुनि मुनि अलिअलि खोतल्दैछ, अनि यस्तो उवालको मुनि मुनि पनि खोतल्दैछ, त्यही हो समस्या चाहिँ।
यो चाहिँ कतापट्टि हो दिदी?
यतै तल हाम्रो सोनामार्गदेखि अलिक तलतिर त्यो घुम्ती टोलमा।
यस्तो घुमरो पुल छ नि, भनेपछि त्यहाँ अहिले यो मुसलधारे पानीले त्यस्तो गरेको?
हजुर, तलतिर। पानीले बिगारेको। अझ तल्लोपट्टि त अझ लगेर नि अस्ति बनाइदिनु भयो, अझ त्यहाँबाट पनि अझ खोतालिरहेको छ, अनि त्यहाँ पनि समस्या छ उतापट्टि आठपट्टि। अनि हाम्रै यो अब भनौँ गुम्बा मार्ग, के अरे यहाँ गुम्बा मार्ग भन्नुहुन्छ, यो घुम्ती टोल, हाम्रो चाहिँ घुम्ती टोल सुनाम, घुम्ती टोल सुनामदेखि तलतिर घुम्ती टोल भन्छ, घुम्ती टोल। अनि त्यहाँदेखि त्यो पुलको मुनि नै खोतालेको छ अनि यतापट्टि पनि खोतालेको छ, अनि त्यहाँदेखि तलतिर पनि खोतालेको छ क्या, पुलकै मुनि खोतालेको छ। त्यो चाहिँ समस्या छ हाम्रो अहिले।
त्यसै गरी दिदी अलिकति यो जानकारी लिउँ, यो जुन चाहिँ यो के अरे धरान 19 र 8 पुल मुनि श्रमदान गरेको थियो, हजुरलाई थाहा छ नि होइन? मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, स्थानीयवासीहरू, यो पालिको मुसलधारे पानीले यसलाई असर गर्यो कि गरेन? यो पालि असर गरेको छैन है?
अहिले त छैन गरेको, त्यहाँ अस्ति त्यस्तै भएर अनि उहाँ हर्क साम्पाङले नै बनाइदिनु भएको छ। अलिकति गाह्रो उठायो, यस्तै उहाँ यस्तै 3टा जाली लगाइदिनु भएको छ उतापट्टि भत्केकोपट्टि।
हजुर हजुर।
अनि अहिले चाहिँ फेरि त्यहाँदेखि यतापट्टि फेरि मुनिबाट अझै फेरि त्यहाँ भत्काउँदैछ, त्यहाँ त्यही लगाएको गाडीदेखि अलिक माथितिरपट्टि त्यही भत्काउँदैछ, त्यहाँ भित्रभित्र खोताल्दैछ क्या।
यो जस्तै मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू र स्थानीयवासीहरू मिलेर यो जाली नलाएको बाद ठुलो असर गर्थ्यो यसले?
ठुलो असर गर्छ देखेको त, यो टोल सबै लगाउँछ त्यो।
लाखौँको क्षति हुन्थ्यो।
कति क्षति हुन्थ्यो नि यहाँ। यो जाली नलाएको भए यताको 19 र हाम्रो 8को तल 19 र यो सुदुमार्ग तल घोप्टी टोल सबै लान्थ्यो, अनि यता पारी पनि लान्थ्यो, सबै लान्थ्यो नि। अहिले यो लाएर त्यो लाएर धेरै अहिले यहाँ राम्रो सुरक्षा भएको छ नि।
कतिको मजबुत बनाउनु भएको छ?
मजबुतै भएको छ।
एकदम मजबुत बनाउनु भएको छ है?
मजबुतै बनाउनु भएको छ। यहाँदेखि मजबुत कति मजबुत भन्नु, उहाँले त्यत्रो श्रम गरेर हामीलाई राम्रो बनाइदिनु भएको छ, राम्रोसँगले बनाइदिनु भएको छ, हामीलाई त्यो सुरक्षा गरिदिनु भएको छ। यसको लागि धन्यवाद भन्न चाहन्छु म।
त्यसै गरी 19का वडा अध्यक्ष हुनुहुन्छ होइन, उहाँले चाहिँ कस्तो काम गरिराख्नु भएको छ 19 धरान 19मा?
19को वडा अध्यक्ष चाहिँ अहिले खोइ त्यति छैन, अहिले त त्यति खोइ को को छ अहिले म थाहा छैन। पहिला चाहिँ मेरो श्रीमान हुनुहुन्थ्यो अध्यक्ष, अहिले उहाँको मेरो श्रीमान हुनुहुन्न, बित्नुभयो।
पहिला 19को अध्यक्ष?
हजुर।
ए, के नाम हो उहाँको चाहिँ?
उहाँको जङ्गाबहादुर राई।
जङ्गाबहादुर राई। ए, धरान 19को वडा अध्यक्ष हुनुहुन्थ्यो?
हजुर।
कति सालकोतिर?
यो भनौँ त्यस्तै 5-6 वर्ष अगाडि, 2-3 वर्ष, 3-4 वर्ष अगाडिको चाहिँ उहाँ हुनुहुन्थ्यो।
होइन, उहाँ टोल विकास समितिको अध्यक्ष कि वडा अध्यक्ष?
टोल विकास, यहाँ टोलको।
टोलको अध्यक्ष चाहिँ अहिले उहाँ हुनुहुन्न?
हुनुहुन्न, बित्नुभयो।
बित्नुभयो है। भनेपछि अहिले धरान 19को वडा अध्यक्ष हुनुहुन्छ नि, उहाँले चाहिँ कस्तो काम गरेको छ तपाईँहरूको ठाउँमा?
म त त्यति थाहा छैन, म त त्यतिर हिँड्दिनँ कि भाइ, त्यति थाहै छैन।
अनि 19को अध्यक्ष थाहा छैन है तपाईँलाई?
थाहा छैन, थाहा छैन, तर को हो भने यही हो भने थाहा त त्यति प्रश्न छैन, मलाई थाहा छैन अहिले त्यति।
थाहा भएन है तपाईँलाई? ल, ओके, ल त्यसो भए दिदी यही बाटो होइन तलतिर जानुपर्ने?
यही बाटो तलतिर।
भनेपछि समस्या छ त्यहाँ है?
समस्या छ।
भनेपछि अब यो चाहिँ यो के अरे 19 र 8 जोडिने पुल मुनि श्रमदान गरेको चाहिँ मजबुतै छ।
मजबुतै छ।
यो पालिको खोला मुसलधारे पानीले केही पनि गरेन।
केही पनि गरेको छैन।
अब यहाँ तल चाहिँ मुसलधारे भदौरे त पानी आउँछ, भदौरे पानी आउँदाखेरि छोडिदियो भने यसले कतिको नोक्सान गर्छ यसले?
त्यो त नोक्सान गर्छ, भित्रभित्र पुरै भित्रभित्र खोतालिसकेको छ।
घरहरूतिर पनि जान्छ?
जान्छ त, घरहरू लान्छ नि सबै।
लान्छ है?
त्यहाँ गएर यहाँदेखि तलतिर पुल छ, त्यहाँ तलतिर पुल, त्यहाँ पुल त्यही त हो। अनि
स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? अध्यक्षज्यू, मेयर साहबलाई, उपमेयरज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले चाहिँ अब के भन्न चाहन्छु भने अब त्यहाँ उहाँहरूले अब देश मजबुत बनाइदिनु पर्यो, राम्रो बनाइदिनु पर्यो, हामीलाई सुरक्षा गरिदिनु पर्यो, त्यही भन्न चाहन्छु म चाहिँ।
हवस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।
Thank you. आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र आज चाहिँ विशेष गरी धरान 19 र 8 जोडिने जुन पुल छ, यहाँ पुलको मुनि रहेका गाउँ छ, गाउँ बस्ती, गाउँ बस्तीको नाम सुनाम टोल र सुनाम टोलका स्थानीयवासीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यो जुन खोला नाला पानीहरू आइरहेको छ, भदौरेमा चाहिँ पानी आउँछ, त्यतिखेर उहाँहरूलाई चाहिँ यहाँ छेउछेउको त्यो खोलाले चाहिँ के कस्तो असर गर्छ, त्यहाँबाट बच्नको लागि के कस्तो प्रयास गरिराख्नु भएको छ भन्ने विषयमा हामी स्थानीयवासीसँग कुराकानी गरिरहेका छौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र यतिखेर ठ्याक्कै म धरान 19 र 8 जोडिने पुलमुनि रहेको सुनाम टोलमा आइसकेको छु। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ सुनाम टोलको र उहाँहरूको, स्थानीयवासीहरूको चाहिँ के कस्तो छ, मनका भावनाहरू बुझ्ने प्रयास गर्दैछु र के कस्तो समस्या छ भन्ने विषयमा तपाईँलाई म जानकारी दिइरहेको छु। धन्यवाद। र दिदी, स्वागत छ हजुरलाई। सन्चै हुनुहुन्छ?
नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो चन्द्रकुमारी जोगी हो।
हजुर चाहिँ यहाँ कहाँ बस्नुहुन्छ?
म त यहीँ तल बस्छु।
सुनाम टोलमै हो?
हजुर, सुनाम टोल।
त्यसै गरिकन यो जुन सुनाम टोलको छेउमा छ नि धरान 19 र 8 जोडिने जुन खोला छ, त्यो खोलामा समस्या छ, पुलमा समस्या छ भन्दैछ, के रहेछ वास्तविकता भनिदिनुहोस् न।
हजुर, समस्या समस्या छ नि। अब सबै भत्किएर वारिपारि नै सबै भत्किँदैछ, खोलाले यसरी हानेको हानेकै छ, सबै समस्या समस्या हो। यतातिर सबै समस्या हो। तल झन् धेरै भत्काएको थियो हिजो अस्ति भर्खर। यो चाहिँ अलि अस्ति भत्काएको होइन, अनि त्योदेखि अलिक तलतिर त ड्याङ्गै भत्काएको छ नि। अब यो भदौरे पानीमा त झन् खोइ हामीलाई पनि लैजाला जस्तै छ हजुर, हेर्नु न यस्तै छ यी। साह्रो डर पो भइरहेछ त हामीलाई त अहिले त। उहाँहरूले चाहिँ अब यसो हेरविचार गरेर होइन, अब हामीलाई यसो अब बचाउ गरिदिनु भएमा धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुर। यो अब के भन्छ, यो सबै खोलाले हानेर होइन, अब यो सुनाम टोल त लैजालै जस्तो छ, अलिक तल त झन् साह्रो अब धेरै नै हानि नोक्सानी भएको छ। अब यो पुलदेखि सट्टै पानी उठेर गयो भने त यो सुनाम टोल त सट्टै लान्छ, वारिपारि नै लान्छ होइन।
समस्या भनेको चाहिँ त्यही हो। अब अझै भदौरे भेलहरू आउने छ, भदौरे भेलहरू आउँदा झन् हामीलाई त धेरै डरै छ।
धेरै जोखिम नै भने सुनाम टोल जोखिममै हो?
जोखिममै हो हजुर, जोखिममै हो।
सुनाम टोल।
हजुर हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ त सरकारलाई, स्थानीय सरकारलाई?
अब सरकारहरूलाई त अब के भन्नु चाहनु र हजुर, अब यसो हामीलाई अब हेरविचार गरेर होइन, अब हामीलाई यसो बचाउ गरिदिनु भएमा हुन्थ्यो भन्छु।
बचाउ भनेर जाली लगाइदिनु पर्ने हो कि?
हजुर, जाली लगाउने, अब जाली लगाउने ठाउँमा जाली लगाउनु पर्यो, अब ढुङ्गाको गारो लगाउनु पर्ने ठाउँमा गारो लगाउनु पर्यो, त्यस्तै।
त्यसै कारण धरान 19को वडा अध्यक्षज्यूले कस्तो काम गरिराख्नु भएको छ यस ठाउँमा?
खोइ ठिक ठिकै नै गर्नुभएको छ गर्नु चाहिँ। अस्ति उहाँले पनि आएर त यसो हेर्नुभएको थियो, तर खोइ अहिलेसम्म केही गर्नु चाहिँ भएको छैन।
काम सुरु गर्नुभएको छैन?
सुरु गर्नु भएको छैन, अहिलेसम्म चाहिँ गर्नु भएको छैन। अब खोइ कहिले गर्नुहुन्छ कि?
अब तपाईँहरूलाई डर छ भदौरे पानी, त्यो त ठुलो पानी आउँछ,
एकदम। अब कत्रो ठुलो आउँछ नि, अब त्यसरी डङडङ भत्काउँछ, अलिक तलतिर झन् धेरै भत्काएको छ, तलतिर चर्केको पनि छ, यस्तो बङ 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 सबै लैजाला जस्तो छ।
त्यो भत्किहाल्यो भने
भत्किहाल्यो भने त हामीलाई लगिहाल्छ।
त्यस्तो छ है।
हो, जाली लाउनु पर्यो, एकदम चाँडोभन्दा चाँडो चाहिँ।
अब भनेपछि त्यहाँ जाली लाउनु पर्यो चाँडोभन्दा चाँडो, भने स्थानीय सरकारले चाहिँ बुझेर चाँडोभन्दा चाँडो जाली लाउनु पर्यो।
हजुर, जाली लगाइदिनु पर्यो। जाली
अब यस्तै पारा हुन्छ सुनाम टोल यो माथिबाट भत्केर आयो भने चाहिँ जोखिममै हो।
जोखिममै हो नि, अब यत्रो अब डाङडुङ भत्काएर लग्यो भने त हामीलाई त लगि नै हाल्छ।
अब मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ दिदी तपाईँलाई?
अब यो हर्क साम्पाङज्यूले त उहाँले त एकदम राम्रो गर्नु भएको छ नि, यति मजाले पुल बनाउनु भयो होइन, अब यति राम्रो अहिलेसम्म केही भएको छैन, एकदम राम्रो लाग्छ मलाई चाहिँ। म चाहिँ उहाँलाई धेरै मान्छु क्या।
हुनुहुन्छ यो चाहिँ माथि धरान 8 र 19 जोडिने यो पुल रहेको छ, पुलको मुनि खोला दर्शकबिन। अब हामी सुनाम टोलतर्फ जाँदैछौँ र स्थानीय सरकारले चाँडोभन्दा चाँडो बुझेर यहाँ के समस्या छ त वडा अध्यक्षले पनि हेरेर होइन समस्याको समाधान गर्नेतिर जानुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ दर्शकबिन। र आदरणीय दर्शकबिन, यतिखेर हामी सुनाम टोलमा आइसकेको छौँ दर्शकबिन। आदरणीय दर्शकबिन, यतिखेर हामी सुनाम टोलमा आइसकेको छौँ। सुनाम टोल भन्ने बित्तिकै हो दर्शकबिन धरान 19मा पर्ने गर्दछ। 19 जुन सुनाम टोलको छेउमा चाहिँ खोला रहेको छ र खोलाले के कस्तो समस्या पार्न सक्छ भन्ने विषयमा हामी पूर्ण रूपमा जानकारी दिनेछौँ। स्वागत छ दिदीहरूलाई। आरामै हुनुहुन्छ? हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो मिना परियार।
हजुरको शुभ नाम?
मेरो चन्द्रकला विक।
त्यसै गरी यतिखेर हामी तपाईँहरू चाहिँ खोलाको छेउमा सुनाम टोलमा बस्नुहुन्छ होइन? अनि यहाँ के कस्तो समस्या छ तपाईँहरूलाई?
खोला त्यही खोलाले अब घर लान्छ भन्ने समस्या छ, त्यही खोला बनाइदिए हुन्थ्यो भन्ने समस्या छ।
खोलाले
त्यति बार्दै राम्रो गरिदिएदेखि हुन्थ्यो भन्ने समस्या छ नि।
यहाँ त्यस्तो जस्तै खोला आउँदाखेरि होइन त्यस्तो हुन्छ नि, चर्केको भत्केको छ कि छैन त? यहाँ
अनि भत्केको छ
भत्किराखेको छ नि, यहाँ दुई तिन घर मासतिर त भत्किसकेको छ, दुई तिन घरको चाहिँ डेन्जर भइसकेको छ, एकदम
यता लगेको छ,
डेन्जर भइसकेको छ।
एकदम डेन्जर भइसकेको
यो भदौरे पानी आयो भने यत्तिकै छोडिदियो भने
लान्छ।
लान्छ नि त्यो त,
त्यो त्यता मात्र असर गर्छ कि तपाईँहरूलाई पनि असर गर्न सक्छ?
हामीलाई पनि गर्छ नि।
अब त्यता लगेपछि त्यो एउटा डिल लगे पनि यता लान्छ।
त्यता भत्काउँदै आएपछि त हाम्रो पनि भत्काइदिइहाल्छ नि, गइहाल्छ नि।
त्यहाँ एउटा डिल छ कि त्यो डिलले अड्केको छ, त्यो डिल गयो भने सट्टै लाने रहेछ।
डेन्जर
भन्छ त्यो माथिको भत्किनु सुनाम टोल जोखिममा।
एकदम जोखिममा छ, एकदम हामीलाई डर छ, यसो टेन्सन छ नि।
जस्तै अब यहाँ धरान 19को वडा अध्यक्षज्यूले चाहिँ के कस्तो काम गरिराख्नु भएको छ त यो खोलाको विषयमा?
ल ल हुन्छ भन्नुहुन्छ, हेर्नुहुन्छ, अब हेर्दै जाँदै गर्नु हुँदैछ।
खै ल गर्छौँ गर्छौँ त भन्दै हुनुहुन्छ, अब हेर्दै जाँदै गर्दै हुनुहुन्छ।
हुँदा हुँदै भदौरे पानी आउन आँट्यो, भदौरे पानी ठुलो पानी आउँछ,
आउँछ।
पानी ठुलो आउँछ नि, आउन आँटिसक्यो, एकदम तरस छ नि, डर छ नि।
मान्छे डर त्रास छ तपाईँहरूलाई पनि। अब के भन्न चाहनुहुन्छ स्थानीय सरकारहरूलाई तपाईँलाई?
अब बनाइदिएदेखि हुन्थ्यो नि होइन, अब बनाइदिएदेखि राम्रो हुन्थ्यो।
त्यही त नि,
रोकथाम गर्ने गाह्रो उठाइदिनु भयो भने कता कता हुन्थ्यो होइन।
यहाँ चाहिँ समस्या चाहिँ मेन कहाँ चाहिँ छ समस्या?
त्यही त नि।
जस्तै पुल मुनि पनि छ भन्छ, यहाँ माथि पनि छ, कहाँ कहाँ छ मलाई अलिकति जानकारी दिनुहोस् त।
यता मासतिर
यता मासतिरपट्टि हो, यहाँ हाम्रो मासतिरपट्टि हो। यो हाम्रो घरदेखि दुई घर मासतिर छ देखि।
समस्या यहाँ तल त होइन,
समस्या उँधो छैन, तलतिर छैन, तलतिर त छैन, तलतिर चाहिँ छैन।
तल लगेको छैन होला है, माथि गएको छैन तलतिर।
अस्ति तल लगेको चाहिँ बनाइसक्यो।
यहाँ माथि चाहिँ के समस्या हो
ए
यो मासतिर त्यही
खास गरी?
त्यहाँ तल लगेको थियो,
वाल लगेको, यो गाह्रो लगेको क्या, जुन गाह्रो पहिला उठाएको थियो त्यो गाह्रो चाहिँ बङ्गला नै पल्टाएको छ क्या।
यहाँ लगेको छ छेउमा? यो पुल मुनि नै हो?
पुल मुनि नै पल्टाएको छ, यो खोलाको डिलको पुल
ए,
भत्काएको छ नि, बङ्गै मुनिबाटदेखि उठाएको गाह्रो नै पर्लकै पल्टाइरहेको छ क्या। दुई घर तिन घर, दुई घर जति चाहिँ भत्काइसक्यो।
अब तपाईँहरूको विचारमा चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ स्थानीय सरकारले चाहिँ?
अब बनाइदिएदेखि हुन्थ्यो भन्ने, छिटो बनाइदिएदेखि राम्रो हुन्थ्यो।
त्यही त बनाइदिए, छिटो बनाइदिएदेखि हुन्थ्यो भन्ने छ नि। हामीलाई त अब डर सरी छ, बर्खामा घरै लैजाला, कहाँ जानु भरे राति सुतेको बेलामा लैजाला सत्तै पारेर, थाहा पाइँदैन, मरे जतिकै हुन्छ सुतेको बेलामा होइन।
अन्त बर्खाको दिनदिनै झन् बर्खा लाग्यो, राति त निन्द्रै लाग्दैन, अब खोला कसले कतिखेर लान्छ भने
अनि त्यही टेन्सन छ यसपालि बर्खाले गर्दाखेरि हामीलाई रातभरि निन्द्रा पनि लाग्दैन।
डर छ यसपालि।
रातभरि निन्द्रा लाग्दैन हौ।
लाग्दैन नि यतापट्टिको साइडकोलाई त डर
पानी पऱ्यो भने चाहिँ निन्द्रै लाग्दैन, टेन्सन टेन्सन छ, कहिले बनिन्छ र
अस्ति उपमहानगरपालिका पनि आउनुभयो होइन? मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो? मेयर साहबलाई के भन्नुभयो मेयर साहबले त्यतिखेर चाहिँ?
उहाँ त भेट्यौँ यहाँ त। अब खोइ हामी त भित्र गयौँ न, हामी त त्यति बोल्यौँ न। अब ठुलो ठालो भाइहरू बोले होइन, अलिक ठुलो ठालो मान्छेहरू बोल्नेहरू बोले, हामी त बोल्यौँ न, हामी त बाहिर बसेको थियौँ। के के भन्यो
अब भनेपछि जसरी हुन्छ तपाईँहरूलाई चाहिँ यो सुनाम टोलको छेउको चाहिँ खोलामा चाहिँ जाली लगाएर हुन्छ कि होइन के गरेर हुन्छ सुरक्षित गरिदिनु पर्यो तपाईँहरूको चाहना।
सुरक्षित चाहिँ गरिदिनु पर्यो। हाम्रो चाहना चाहिँ त्यति हो क्या, हामीलाई सुरक्षित चाहिँ राख्नु पर्यो।
ओके, त्यसै सुरक्षित राख्नु पर्यो है।
राम्रो लाग्छ नि, उहाँले नै हो यहाँ पुलमा, यहाँ माथि पुल बनाइदिएको, त्यो पुल भत्केको सबै उहाँले नै बनाइदिएको।
सबैतिर गरिराख्नु भएको छ।
हिजो अस्ति भर्खरै हर्क साम्पाङले नै गरिराख्नु भएको छ सबैतिर, जहीँ पनि हर्क साम्पाङले राम्रो काम गर्नुभएको छ।
ला हो, यिनले त नानी लडाइहाल्छ हौ।
मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू, स्थानीयवासीहरू मिलेर पुल मुनि जुन गेम लगाउनु भयो होइन, त्यो नलाएको भए त ठुलो क्षति हुन्थ्यो होला, लाखौँको क्षति हुन्थ्यो होला।
अब नलाएको भएदेखि त क्षति हुन्थ्यो नि त्यो पुलमा त।
हुन्थ्यो नि, परसम्म फुटिरहेको थियो।
पुलमा त डेन्जर भएको थियो नि पहिला त, अनि अहिले त बनाइदिनु भएको छ जाली लाएर।
अहिले जुन बनाइसकेपछि त त्यस्तो अप्ठ्यारो भएको छैन।
अहिले त्यस्तो छैन, त्यहाँ पुलमा चाहिँ समस्या छैन, राम्रो छ।
राम्रो छ,
अब हाम्रो जुन हाम्रो यो घर चाहिँ लान्छ भन्ने गाह्रो भत्केकोले गर्दाखेरि चाहिँ टेन्सन छ क्या, अरू केही छैन। यही हाम्रो ग्याबिनको गाह्रोको चाहिँ टेन्सन छ, त्यति चाहिँ बनाइदिनु।
अब जाँदा जाँदै स्थानीय सरकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू? स्थानीय सरकारहरूलाई
छिटो गरेर बनाइदिनु पर्यो। अब खोलाले नलैजाओस् होइन। अब सबैजना दुःखी गरिब छौँ।
हाम्रो भनाइ चाहिँ त्यही हो।
अब यहाँ आफै आफै उठाएर गर्नलाई पनि समस्या छ होइन, कसैले गरिदिन सक्दैन, सबै समस्या समस्या छ।
अब सबै सुनाम टोलमा अब सबै गरिब सुकुम्बासी छौँ, गरिब मात्रै छौँ, के गर्नु, यो खानु सबै मजदुरी छौँ, दुःख गरेर खानुपर्छ होइन।
अनि अब पैसा हुनेले त यहाँ तल आफैले गाह्रो उठाएर कस्तो राम्रो बनाउनु भएको छ।
अन्त हुनेले अब सक्नेले आफै पनि बनाएर उ गर्छ नि, अब हामी त सक्दिनौँ, यो बिहान ल्याए बेलुका खाने हुन्छ छौँ।
त्यही त
अनि अब त्यो बनाइदिनु हुन्छ कि भन्ने आश छ।
गाह्रो
अब हेरौँ कहिलेसम्म, यो बर्खा मास फेरि पानी परेको परे गर्छ होइन, पानी नपरेदेखि त अब हुन्थ्यो कि छिटै।
घर नम्बर त पाइसक्नु भयो तपाईँहरूले? घर नम्बर।
पाइसकेको छ त।
घर नम्बर 6।
हवस् त, ल धन्यवाद है हजुर। राधा दशमी चाहिँ सुनाम टोल रहेको छ।
अब थुप्रै छ नि, अनि यो बाटोहरू पनि यस्तो सबै उक्किगएको छ। अस्ति यहाँ तल उसले न के जाति पो तल बनाइदिन्छु भन्यो, त्यो पनि छैन, बनाइदिएन। मेरो चन्द्रकुमारी लिम्बू। अब 70 पुग्नु आँट्यो नि नानी, बसेको पनि भयो होला 20-25 वर्ष। खोलाकै समस्या नि, अब ऊ भत्काएर लानु आँट्यो, थान्ना ऊ माथि चाहिँ ऊ बनाइदियो हर्क साम्पाङले। यहाँ चाहिँ नभए त त्यो पुल पनि लानु आँटेको थियो, थान्ना उसले बनाइदियो। यहाँ त अस्ति पोहोरमा भत्काएको अलिकति यस्तो बनाएको थियो, त्यो छन्नै सबै त्यो पनि भत्काएर लग्यो। त्यो उच्या यो सबभन्दा यो दुई घर चाहिँ साह्रो भरेको छ, त्यो टोइलेटहरू लानु आँटेको छ। अब हुन्छ नि, अब त्यहाँ भएपछि अनि सबैले हुन्छ अनि नानी, अनि के गर्नु त। राम्रो नि, एक नम्बर नि अनि नानी, एक नम्बर राम्रो लाग्यो नि। हामी त पुरे पानीले अब लान्छ कि के गर्छ भनेर डरले बसिराखेको छु नि नानी। अब राम्रो पानी परेकै छैन, अब पानी खोला बारी आयो भने लान्छ कि भनेर डर बसिराखेको छौँ। अब जाने हजुर,
अब स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ माइजू? स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
त्यो त बुझेन के भन्नुपर्ने।
होइन, जस्तै खोलाको नालाको होइन समस्याको समाधानको लागि के भन्न चाहनुहुन्छ अध्यक्षज्यूलाई?
अध्यक्षले खै त अध्यक्ष अब आउँछ, हेर्छ, जान्छ, अनि अब के भन्नु त अब कहिले।
त्यो चाँडोभन्दा चाँडो चाहिँ ग्याबिन वालहरू जाली लगाइदिनु पर्यो, हामीलाई सुरक्षा दिनु पर्यो होइन, भदौरे पानीबाट चाहिँ हामीलाई सुरक्षा दिनु पर्यो भन्न चाहनुहुन्छ?
नि नानी, नि त्यही त, त्यही चाहिएको। खै त नानी हेर्दै जाँदा कतिचोटि अघि बिहान पनि आएको थियो, खै अब कहिले बनाउने, फेरि बनाउँदा पनि त अब ठुलो।
गर्नुहुन्छ अध्यक्षहरूले गर्नुहुन्छ
अन्त अब कसो पो नानी, यो सानो चाहिँ मेयरले बनाउँदैन।
होइन, गर्नुहुन्छ मेयर, उपमेयर, अध्यक्ष सबैले मिलेर गर्नुहुन्छ।
ए अस्ति यता माथि चाहिँ उसले बनाए पुल चाहिँ हो नि, राम्रो भयो, डह्रो नि, अब त्यहाँ त डर छैन, केही पनि गर्दैन।
पुलमुनि चाहिँ श्रमदान गरेको थाहा छ नि होइन मान्छेलाई? अहिले त डह्रो छ त्यो पुलमुनि, योपालिको खोला नालाले केही पनि गरेन पुलमुनि होइन। धरान 15 ए सरी धरान 19 र 8 जोडिने धनकुटे पुलमुनि श्रमदान गरेको त्यो केही पनि भएको छैन अहिले समस्याहरू।
हजुर, राम्रै भयो नानी। यो पुलमाथि चाहिँ अब केले बनाएको, त्यहाँ त साह्रै राम्रो बनाइदियो त भाइ।
खुसी लाग्यो।
त्यहाँको त खुसी।
मेयर हर्क साम्पाङको काम कस्तो लाग्छ नि त तपाईँलाई?
राम्रो, एक नम्बर, म अघि भने नि त।
राम्रो लाग्छ मेयर साहबको काम है?
राम्रो नि त।
खुसी हुनुहुन्छ?
खुसी एकदम।
यहाँ हाम्रो 19 नम्बर वार्डको अध्यक्षज्यूको काम कस्तो लागिरहेछ हजुरलाई?
वार्ड अध्यक्ष त?
हजुर।
ल।
हजुर।
खै, उसको पनि अब ठिकै त छ होला नि यतिसम्म त, के गर्नु।
काम गरिराख्नु भएको छ उहाँले पनि?
उसले पनि अब।
हवस् त, धन्यवाद हजुर, धन्यवाद।
छ।
हामी धरान 19 र 8 जोडिने सुनाम टोलमा रहेका छौँ र त्यसै गरिकन हामी, लु हवस् त है, लाग्नु पर्यो हजुर। त्यसै गरिकन हामी अगाडि बढ्दैछौँ। अब हामी तलतिर पनि जाँदैछौँ दर्शकवृन्द। हेरौँ यो खोलाको छेउछेउको स्थिति कस्तो छ भन्ने कुरा। र त्यसै गरिकन धरान 19 र 8 जोडिने जुन धनकुटे रोड पुल मुनि रहेका सुनाम टोलका स्थानीयवासीसँग पनि कुराकानी गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हो, हेलो, नमस्कार। त्यसै गरिकन यो खोलाले समस्या कतिको गरेको छ या छैन भन्ने विषयमा नि तपाईँलाई हामी जानकारी दिन लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यहाँ सुनाम टोलको यहाँ पानी मजा लागेको रहेछ। सुनाम टोलको हामी भित्र गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ खोला। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान 19 र 8 जोडिने जुन धनकुटे रोड पुल मुनिको गाउँ, सुन्दर गाउँ सुनाम टोलमा रहेका छौँ र त्यसै गरी सुनाम टोलको छेउमा चाहिँ खोला रहेको छ र त्यसै गरिकन सुनाम टोलको छेउको खोलाले यस बस्तीमा के कस्तो असर पार्छ र स्थानीयवासीहरूलाई के कस्तो लागिरहेको छ चासो गुनासो भन्ने विषयमा तपाईँहरू समक्ष चाहिँ उहाँहरूसँग कुराकानी गरेर म जस्ताको तस्तै देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र त्यसै गरिकन 3 करोड नेपाली सबैले हेरिदिनु होला। सबैको जे होस् नमस्कार। ल एकपल्ट जाउँ त, यहाँ मलाई यहाँ दिदीले सहयोग गर्दै हुनुहुन्छ। यो खोलाको छेउमा भत्केको होइन हजुर? जाली नै भत्केको छ कि?
पल्टाएको त, पर्लाकै पल्टाएको हो नि।
ए।
गाह्रै पल्टाएको।
अब लान्छ खरेले।
है?
यहाँ हामीलाई घरै बगाउला जस्तो भइसक्यो। तिन घर चाहिँ बगाउनै आँटेको छ। अब त त्यहाँबाट पसेपछि त हाम्रो पनि लगिजान्छ नि तलतिरको। लु, यहाँदेखि नै पल्टेको छ हेर्नु न।
ए।
उहाँ माथिदेखि ऊ।
ओहो, गडाम गुडम
यति अग्लो गाह्रो लगाएको हेर्नु न, ऊ त्यो माथि देख्नुभयो नि गाह्रो?
हजुर, हजुर।
त्यो गाह्रोको उहाँसम्म छ।
हजुर।
त्यहाँदेखिको ऊ पल्टाएको, ऊ तलसम्म पल्टाएको छ।
यो गडाम गुडम भयो।
तलदेखि नै पल्टाएको छ।
ए।
यस्तो डेन्जर।
यो होइन हजुर, छेउछेउको। भनेपछि अब यहाँ त ग्याबिन लगाइहाल्नु पर्ने हुँदो रहेछ, जाली लगाउनु पर्ने हुँदो रहेछ।
लगाइहाल्नु पर्ने छ। अब कहिलेसम्म लगाइदिनु
यहाँ माथिसम्म पो भत्केको रहेछ त, होइन? यो चाहिँ कहिले भत्केको यो चाहिँ?
माथिदेखि। यो हिजो अस्ति भर्खरै भत्केको नि, धेरै भएको छैन।
हप्ता 9 दिन भयो होला।
हप्ता दिन जति भयो होला।
हजुर। हो, भनेपछि घरको छेउछेउ पुगिसकेको रहेछ त।
घरै छेउमा छ नि।
यो छ नि यो बोट।
हजुर।
यहाँ उयो तुलसीको बोट छेउमा।
ए, हजुर। ए।
यहीँ छेउमै त आइसकेको छ त, होइन?
घरको छेउछेउ।
यस्तो हानेको छ नि। यस्तो हानेको छ नि।
त्यो पर्लकै फेरि मुनिदेखि पो त।
अब स्थानीय सरकारज्यूहरूले होइन, यो चाँडो चाँडो ग्याबिन लगाएर चाहिँ सुरक्षित राखिदिनु पर्यो होइन तपाईँहरूकोमा?
हामीले सुरक्षित राखिदिनु पर्यो, छिटोभन्दा छिटो बनाइदिनु पर्यो।
के गर्ने?
नभए
कति भए त नानी बसिन्थ्यो होला, सम्पन्न बसी सुकुम्बासीमा बस्यो, अब यही हो खोलाको छेउमा।
गाह्रो हुन्छ नि, यतिकै छोडेर घरै लान्छ नि हामीलाई त, भागरे भाग, अब कहाँ गएर बस्नु?
अब एकचोटि
टेन्सन छ।
अब मेयर साहेबले अब हामीलाई बगाएर लानु आँट्यो, अब यतिको अब सहयोग गरिदिनु पर्यो उहाँले, अब जसरी भए पनि लगाइदिनु पर्यो जालीहरू। हामीलाई अब उहाँकै भरोसामा हामी छौँ, आशा उहाँकै छ हामीलाई। अब यो भदौरे पानीले अब अहिलेसम्म सहयोग गर्नुहोस् मेयर बाबुले। अब भदौरे पानीले हामीलाई भित्रै पसिसकेको छ, लानु आँटेको छ। अब यति जे जस्तो भए पनि मद्दत गरिदिनु पर्यो। अब लगिसकेको छ नि, अस्ति आएर पनि हेरेर गएका हुन् नि।
अस्ति आयो।
आइवरी हेरिवरी। अब सरकारले अब जे जस्तो भए पनि चाँडोभन्दा चाँडो लगाइदिनु पर्यो। हामी त्यसैमा आशा छौँ सबैको। अब त्यसैले गर्दा मद्दत पनि दिन्छन् सबैले। अब हजुरहरूले अब लगाइदिनु पर्यो। भेलले लान्छ, अब अहिले नै लानु आँटेको छ। अब तपाईँले जे गर्नु तपाईँहरूको विचार हो, लगाइदिइहाल्नुहोस्। सरकारले पनि अब
साउन भदौ आउँछ, असोजमा पनि आउँछ।
सबैभन्दा भदौ हो।
नम्बर टोलको, सुनाम टोलको खोला हो।
खरे खोला हो।
खोला हो।
खरे खोला हो। पनि खिच्नु त नानी, त्यो फोटो उसको।
आदरणीय दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। र त्यसै गरी अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू आजको यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। सबैको जय होस्, नमस्कार।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.